जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा कर्तव्य समर्पण र श्रद्धाञ्जलीको दिवस 70औं नेपाल प्रहरी दिवस 2082 लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। पर्सा वीरगञ्ज महानगरपालिका 14बाट नियन्त्रित लागुऔषध ट्रामाडोल 23,880 ट्याब्लेटसहित दुईजनालाई कार्तिक 2 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पकाहा मैनापुर गाउँपालिका 5 का 19 वर्षीय पशुपेन्द्र राज पाण्डे र भारत बिहार पूर्वी चम्पारणका 19 वर्षीय सचिन कुमार रहेका छन्। प्रहरी चौकी गण्डकबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त लागुऔषधसहित पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले नवनिर्मित प्रहरी कल्याण कोष पेट्रोल पम्प कावासोतीको कार्तिक 2 गते एक कार्यक्रमबीच समुद्घाटन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक खापुङले उद्घाटन भएको प्रहरी पेट्रोल पम्पले प्रहरी कर्मचारी तथा स्थानीय नागरिकहरूलाई गुणस्तरीय इन्धन उपलब्ध गराउनुका साथै नागरिक र प्रहरी बीचको समन्वय, सहकार्य र विश्वासमा समेत थप टेवा पुग्ने बताउनु भएको थियो। नेपाल प्रहरी कल्याण कोषको कुल 10,98,08,966 रुपैयाँको लागतमा उक्त पेट्रोल पम्प तथा पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न भएको हो। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी शिक्षालय भरतपुरमा कार्तिक 2 गते सोही शिक्षालयमा सञ्चालित 2-179 समूहको प्रहरी सहायक निरीक्षक आधारभूत तालिम सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक खापुङले तालिममा सहभागी उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार, प्रमाणपत्र तथा उत्कृष्ट प्रशिक्षकहरूलाई नगद पुरस्कार वितरण गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खापुङले शारीरिक र मानसिक रूपमा कठिन यस आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्न सफल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुहुँदै अन्यायमा परेका पीडित र सङ्कटमा परेका नागरिकको सेवा गर्दै राष्ट्र सेवामा प्रखर रूपमा प्रस्तुत हुन दीक्षित प्रहरी अधिकृतहरूलाई निर्देशन दिनुभएको थियो।
यस दीक्षान्त समारोहमा प्रशिक्षार्थीहरूले भर्खरै प्रदर्शन गरेको दीक्षान्त कवाजमा जुन प्रकारको चुस्ती, फुर्ती र जोस जागर देखाउनु भयो, यस्तै जोसमा होस सहितको ऊर्जा जीवनभरि कायम रहोस् भन्ने कामना समेत व्यक्त गर्दछु।
उक्त तालिमबाट 53 जना महिलासहित कुल 377 जना प्रशिक्षार्थीहरू दीक्षित हुनुभएको थियो। हस्त दर्शकवृन्द, आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।